म्युटमा हुन्छ। पत्रकार सम्मेलन गरिसकेपछि म एउटा प्रश्न सोध्छु तपाईँलाई, तपाईँहरूले पत्रकार सम्मेलन गरेर अगाडि आइसकिसकेपछि र तपाईँले मन्त्रालयमा गएर मन्त्रीसँग त भेट हुन पाएन, त्यहाँ आफ्ना कुराहरू राखिसकेपछि केही सकारात्मक परिवर्तनहरू केही भएको छ? केही चेन्जहरू भयो?
त्यो चाहिँ अलिकति चेन्ज पुलिस प्रशासनले पनि बोलाएर मुद्दा दर्ता, अर्को गाली बिजेतीको मुद्दा दर्ता गर्न लाउनु भएको छ। अनि साइबर ब्युरोबाट पनि, हजुर, साइबर ब्युरोबाट पनि केस लिन्छु आउनु भन्नु भइरहेको छ।
ए हो।
हिजो हामी त्यही केसको लागि नै गइरहेको थियौँ। त्यही भएर चाहिँ अहिले चाहिँ अलि
अब आज साइबर ब्युरोमा जानु चाहिँ जानु न तपाईँ?
आज जाँदैनौँ। अहिले हामीले साइबर ब्युरोको नि मुद्दा दर्ता गरेर आइसक्यौँ हिजो।
ए होइन, त्यो हिजो मुद्दा दर्ता गर्दा चाहिँ नि तपाईँले मलाई फोन गर्नुभयो त्यो एउटा कुरा त ल ठिक छ, बाहिरको लागि त तिमीहरूले कारवाही गर, कोही बात छैन, बाहिरको लागि कारवाही गर, बाहिरको लागि उयो गर, ल त्यो त्यसको लागि तिमीहरूलाई टाइम लाग्छ भन्ने कुरा। तर तिमीहरूको इन्टरनल रूपमा जुन व्यथिति भयो, जुन ब्लन्डर भयो, त्यो व्यथिति मात्रै भएन, त्यो ब्लन्डर भयो। तिमीहरूकोमा काम गर्ने कर्मचारीको श्रीमतीले चाहिँ यहाँनिर मुद्दा दर्ता गर्न दिने नदिने के हैसियत राख्छ उसले? र के भनेदेखि बाहिर बाहिर गएर अर्काको अर्काको लाइभमा गएर चाहिँ जसको विरुद्धमा चाहिँ जारी दिएको त्यो मान्छेलाई यहाँको गोप्य सूचना लगेर सुनाइदिने अनि हामीले दर्ता गर्न दिने भन्ने खालका उसँग के आधिकारिकता छ, उसको हैसियत के हो, उसको औकात के हो, त्यसको त्यति भन्ने कमसेकम उसलाई चाहिँ तिमीहरूले ल्याएर कारबाहीमा दायरामा ल्याउनु पर्यो भनेर भन्नुभएको भएन तपाईँहरूले?
यस्तो सर, त्यो चाहिँ कारबाही भइसकेको छ अरे, उसलाई पनि कारबाही भयो अरे सरले भन्नुभयो।
ए कारबाही भयो?
अब कारबाही भयो।
के कारबाही भयो त? के जानकारी खोइ त, जानकारी केही पनि आएन।
हिजो पनि हामीले कारबाही गरेका छौँ। अब त्यो उसले पनि जागिर खाने वातावरण मिलाउनु पर्छ, त्यसमा चाहिँ हामीले कारबाहीभित्र कारबाही गरिसकेका छौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो सरहरूले।
भनेपछि कुनै एउटा थ्रिटनहरू दिनुभयो होला, के उयो थ्रिटन दिने हो भने त्यो काम मात्रै गर्नु होला, चेतावनी भन्छ नि, चेतावनी दिने काम गरियो होला।
त्यही चेतावनी दिनुभयो।
त्यो पनि हुन त एक किसिमको चेतावनी दिने पनि एउटा कारबाही नै हो, चेतावनी दिने पनि एउटा कारबाही नै हो। एउटा नैतिकता छ भनेदेखि त्यो चेतावनी पाइसकेपछि भोलि त्यो अर्को अर्को ठाउँमा गएर भुक्दैन त्यसले, त्यो कुरा पनि राम्रो। सायद त्यस पछाडि उहाँले लाइभतिर आएर बोल्ने ओर्ने उयो गर्ने गर्नुभएको छ जस्तो लाग्दैन मलाई। कि के छ सलिनाजी, उहाँको त्यो गतिविधि कायमै छ कि उहाँ त्यहाँदेखि साइलेन्ट हुनुहुन्छ? सलिनाजी
देखेको छुइनँ सर।
हजुर,
त्यसपछि आएर मैले देखेको छुइनँ सर त्यस्तो खालको क्रियाकलाप।
तपाईँहरूले जुन किसिमले
त्यो दिनदेखि मैले देखेको छुइनँ सर।
ए त्यो दिनदेखि तपाईँहरूले जब कारबाहीको लागि प्रक्रिया अगाडि बढाउनु भयो त्यहाँ त्यस पछाडि उहाँले त्यस्ता किसिमका गतिविधिहरू गरेको देख्नु भएन होइन? त्यो पनि राम्रै हो। चेतावनीमा चाहिँ उहाँले चाहिँ सिरियसली लिएर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि त्यो त अब राम्रो कुरो हो, राम्रो पक्ष हो त्यो पनि। ओके उर्मिलाजी, ओके ओके।
हजुर।
यो सर, यो नानी बाबु पढाउने विषयमा चाहिँ अब म एकचोटि काँडाघारीको स्कुलमा पनि जान्छु, त्यहाँको वडा अध्यक्ष को हो अब त्यहाँ बुझ्छु पनि म। त्यही
होइन होइन होइन, त्यहाँकोबाट चाहिँ चाहिँदैन, त्यहाँकोबाट चाहिँ चाहिँदैन, तपाईँकोबाट, तपाईँ जुन सम्बन्धित जुन ठाउँमा हुन्छ सिफारिस गर्ने भनेको अधिकार भनेको तपाईँ बसेको वडा अध्यक्षले हो। उसले भन्दैछु त, तपाईँको वडा अध्यक्षले तपाईँ बिमार, जुम्लाको वडा अध्यक्षले पनि त्यहाँका बिमारीहरूको, तिमीहरूको बिमारीहरूको निःशुल्क उपचारको लागि काठमाडौँको वीर अस्पतालमा पनि चिठी लेख्न सक्छ। स्थानीय निकाय भनेको त्यति पावरफुल हो। त्यस कारणले त्यो गर्दाखेरि जुन जहाँको स्कुल हो त्यहीँको वडा अध्यक्षले गर्ने कुरा आउँदैन, उसले तपाईँलाई चिन्दैन पनि, ऊ जिम्मेवार पनि होइन तपाईँको लागि होइन। तपाईँको लागि जिम्मेवार भनेको तपाईँको स्थानीय वडा कार्यालय हो र स्थानीय वडा अध्यक्षमा गएर वडा अध्यक्षलाई गएर चाहिँ कुरा राख्नुहोस्, उसले चिठी लेखिदिन्छ। यदि उसले लेख्न जानेन, उसले त्यो पहिले त्यस्तो अभ्यास छैन, उसले पहिले त्यस्तो कुराहरू गरेको छैन भनेदेखि एकचोटि मलाई फोन गर्नुहोस्, त्यहाँबाट उहाँको नम्बर दिनुहोस्, उहाँलाई कल गरेर यस्तो यस्तो हो सर भनेर म उहाँलाई सम्झाउन सक्छु र यस्ता नजिरहरू के कति छन् ती कुराहरू चाहिँ म उहाँलाई भनिदिन्छु।
होइन, यो काँडाघारी सर, यो चाहिँ काँडाघारीको स्कुलमा पनि अलिकति रकम केही रकम तिर्नु छ, त्यही भएर चाहिँ काँडाघारीको।
हो नि, हो त्यही त मैले त्यही काँडाघारीकै भनेको, काँडाघारीकै स्कुललाई लेख्नको लागि पनि काँडाघारीको वडा अध्यक्षले सिफारिस गर्ने होइन क्या, तपाईँकै वडा अध्यक्षले सिफारिस गर्ने, तपाईँकै वडा अध्यक्षले।
हजुर होइन, ए त्यही नबुझेर हो सर।
तपाईँकै वडा अध्यक्षले सिफारिस गर्ने हो। के छ भनेदेखि अहिले हालसम्म उहाँसँग कुनै पनि वडा अध्यक्षले के लेखिदिनुहुन्छ भनेदेखि हाल उहाँसँग चाहिँ तपाईँको पहिलेको रहेको ड्यु फिस तिर्ने उहाँसँग एकै रुपियाँ पनि अवस्था नभएकोले गर्दाखेरि चाहिँ उहाँले गर्ने प्रक्रियाहरू, उहाँलाई दिने ट्रान्सक्रिप्टका कुराहरूमा चाहिँ कुनै पनि अड्को फड्को नअड्काइदिनु होला र त्यसमा सहज गराइदिनु होला भनेर उहाँले चिठी लेख्नुहुन्छ। त्यो चिठी लेखिदिनुहुन्छ अनि त्यो चिठी अनुसारले उनीहरूले गर्छ।
हुन्छ हस्।
किनभनेदेखि मैले भने त तपाईँलाई अघि नै, जस्तो उनीहरूले तपाईँलाई रोकेर तपाईँको यो नानीको ट्रान्सक्रिप्ट नदिएर एक वर्ष खतम गर्दाखेरि उसलाई फाइदा हुने भए पो त्यो खतम गर्छ त। आखिर भोलिको दिन तपाईँ त्यो पनि उस पैसा आखिर तपाईँलाई आउँदै आउँदैन भन्ने जानेपछि त उनीहरूले गर्ने कर्तव्य गरिदिन्छ नि। त्यति त त्यहाँ जानुहोस् न, त्यहाँ पनि गएर अति वडा अध्यक्षले सिफारिस लिनु भएन भने पनि म गएर म प्रिन्सिपलसँग एकचोटि कुरा गर्छु नि त। त्यहाँ भन्नुहोस्, तपाईँले आफूले पनि कुरा राख्नुहोस्, सर कमसेकम तपाईँले यो मलाई सुविधा दिनुभयो, यो कुरा गर्नुभयो भनेदेखि भोलि म पैसा तिर्न सकुला अरे।
हुन्छ हस् सर।
तर तपाईँले चाहिँ के भनेदेखि मेरो बच्चाहरूको एक वर्ष बिगारिदिने नै नियतले त्यो दिँदै दिनु भएन भनेदेखि त भोलि पनि त मैले फर्केर आएर तपाईँलाई दिनुपर्ने सम्भावना त मरेर जान्छ। त्यस कारण यति काम गरिदिनुहोस् भनेर हो त्यसरी कन्भिन्स गर्नुहोस् क्या। Hello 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 Niru Lamaji, welcome, स्वागत छ तपाईँलाई मेरो लाइभमा। तपाईँको नामै पढ्न गाह्रो भयो मलाई, जापानबाट हुनुहुन्छ होला। ल साथीहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम आइसक्यौँ, 9:30 हुन आँटिसक्यो होइन। मैले कुरो केदार सर केही पनि होइन, आज यसो गाई जात्राको विषयमा विविध विषयहरूमा कुरा भयो। त्यो साथसाथै हाम्रो सावित्रा म्याम चाहिँ माथि आउनुहोस् न एकचोटि सर, माथि आएपछि माथि नै कुरा गरौँला।
नमस्ते सर, नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते केदार सर, स्वागत छ। खास चाहिँ कुरो के हो भनेदेखि अहिलेको अन्तिमको तपाईँले सुन्दै गरेको कुरा चाहिँ हाम्रो सावित्राजी चाहिँ एउटा के छ भनेदेखि एउटा पीडित होइन, आफै पीडित, एउटा डोमेस्टिक भाइलेन्सदेखि लिएर उसमा लिगल सेक्टरमा पनि पीडित भएर उहाँले अहिले केस पनि दायर गर्नुभएको छ होइन। उहाँले बाबुआमा पनि उयो गरेर हाल्नु भइरहेछ होइन। त्यस कारणले गर्दा उहाँको कुनै पनि इन्कम सोर्सहरू केही पनि छैन। अनि त्यहाँनिर के छ भनेदेखि एउटा पुरानो स्कुलबाट निकालेर अर्को नयाँ स्कुलमा हाल्नु भएछ। अब त्यो नयाँ स्कुलले फिस मिना गर्ने कुरामा पनि उहाँलाई जानकारी दिएको, कुनै पनि स्कुलले अहिले चाहिँ के छ भनेदेखि 10% विपन्न, कुल विद्यार्थी सङ्ख्याको 10% विपन्न के भनेदेखि कोटामा उसले उयो गर्न सक्छ, यो के भनेदेखि निःशुल्क पढाइदिन सक्छ। त्यो पहल गर्नुहोस् एकातिर अहिले नयाँ स्कुलमा भनेदेखि पुरानो स्कुलमा पनि तपाईँको त्यो पुरानो 65,000 ड्यु भएकोले गर्दाखेरि चाहिँ उसले ट्रान्सक्रिप्ट दिन मानिरहेको छैन अरे। त्यो पहिले 65,000 दियो अनि मात्रै ट्रान्सक्रिप्ट दिन्छु भन्ने खालको कुरो गरिरहेछ अरे। अनि त्यहाँ गएर वडा अध्यक्षको सिफारिस लिएर गएर कमसेकम भोलिको दिन तपाईँले ट्रान्सक्रिप्ट दिनुभयो भनेदेखि मैले तपाईँलाई पैसा दिने सम्भावना रहन्छ। अहिले त म तपाईँसँग दिने एक रुपियाँ पनि छैन होइन, कमसेकम मेरो प्रोसेसमा नरोकिदिनुहोस् होइन। र के छ भनेदेखि नरोकिदिनुहोस्, अहिलेका यो कुरालाई चाहिँ अगाडि बढाइदिनुहोस्, पछि हुने अवस्थामा भएको अवस्थामा तपाईँको पैसा तिर्दिन्छु भन्ने एउटा कागज गरेर भए पनि त्यो ट्रान्सक्रिप्ट लिनुहोस् भन्न खोजेको मैले। त्यो गर्न सक्ने प्रावधान हुनसक्छ नि त स्कुलले त्यति चाह्यो भनेदेखि, र त्यो कुरालाई महसुस गर्यो भनेदेखि त स्कुलले दिन सक्छ नि त भन्न खोजेको मैले सर। हजुरको के छ राय यसमा?
एकदम हो। होइन, यस्तो हुन्छ, त्यो हरेक चाहिँ नि विद्यालयहरूमा चाहिँ नि तपाईँको गरिब तथा जेनदार छात्रवृत्ति कार्यक्रम हुन्छ, निजी स्कुलमा पनि हुन्छ, उसले दिनै पर्छ, छुट्टाएकै हुन्छ। अर्को कुरो उहाँको आर्थिक अवस्थालाई हेरेर स्थानीय तहबाट उहाँको आफ्नै पालिका वा वडाबाट उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएको भन्ने चाहिँ नि एउटा सिफारिस लिएर जानुभयो भनेर भने त्यो स्कुलले त्यो तपाईँको ट्रान्सक्रिप्ट चाहिँ नि उपलब्ध।